धेरै ठाउँ मैले सुनेको छु, सर के गर्ने होला, हामीलाई त टोलमै नबस भन्नुहुन्छ, टोलबाट निकालिदिन्छु। जुन दिन तपाईँलाई त्यो टोलले, त्यो समाजले घृणा गर्यो भने नि, मैले जहिले पनि भनेको छु, बुर्कोसी मार्नुहोस्, वा हो भनेर बुर्कोसी मार्नुहोस् क्या, बुर्कोसी मार्नुहोस्, खुसी हुनुहोस् क्या। अब त्यो टोलमा तपाईँभन्दा शक्तिशाली, तपाईँभन्दा आशिषित कोही हुनेवाला छैन के। अनि हामी लतपतिन्छौँ, अँ त नि के गर्ने, तिमी त मलाई समाज नि चाहिने, टोल नि चाहिने, त्यो परमेश्वर सर्मेश्वर चाहिँदैन। हामी त्यहाँनिर चुक्छौँ। यति हाम्रो श्रीमान श्रीमतीलाई त्यो टोलबाट यति लखट्न खोज्नुभयो, कहिले म नभएको बेला पारेर लहट्ने, कहिले म्याम नभएको बेला पारेर लहट्न खोज्ने, कहिले समाजबाट यसलाई कुनै पनि हालतले यहाँबाट निकाल्नुपर्छ, तर कहिले पनि मन कमजोर गरेनौँ हामीले। के गर्यौँ? एउटै कुरा, पिता तपाईँले भन्नुभएको छ आशिषको मूल फुटाउनेछु, बस त्यो प्रतीक्षामा छु, त्यो प्रतीक्षामा छु। परमेश्वरले भन्नुभएको छ म तिमीलाई टन्न कोठाभरि राख्ने पैसा नदिउँला, तर कोठामा नअटेको सुख शान्ति समृद्धि म तिमीलाई दिन्छु भन्नुभएको छ। पैसा कति मान्छेले भन्नुहुन्छ, सर हजुर म परमेश्वरमा आएको 10 लाख खोजेको पाउँदै पाइनँ, अब त्यो परमेश्वरले मलाई पैसा दिनु भएन भन्नुहुन्छ। हेर्नु त, 10 लाख रुपियाँमा हामीले परमेश्वरलाई तौलिरहेका हुन्छौँ। तातो पानीको घटना हो एउटा, म्याम नि आउनुभयो, म सर्टकटमा गएँ। एकजना बुढी आमा, आमा सच्चाइमा जानुभयो भने त एकको दुई हुन्छ अरे भनेर भन्नुभएछ कुरो। उहाँले भन्न खोजेको कुरा अर्कै थियो, आशिष योग्य हुन्छ होइन, उन्नति हुन्छ, प्रगति भन्नु खोज्नु भएको थियो। त्यहाँ त ओहो बुढीमाउ त के गर्नुभएछ भने, ल एकको दुई हुन्छ भने त मेरो त खोरमा कुखुरा छ, कुखुरा त धेरै हुन्छ हुने भयो भनेर, कुखुरा धेरै हुन्छ भनेर खुरु खुरु जुट्न थाल्नुभएछ। जुट्दै जाँदा त भएको कुखुरा नि मरेछ। अब हेर्नु त आपत, शैतानले काम कसरी गर्छ। अनि बुढीमाउले अनि के गर्नुभएछ भने आफै भुतभुताउनु भएछ, धिक्कार छ म त्यहाँ गएको त मेरो भएको कुरा मऱ्यो त, अनि यसो भनेर गाली गर्न थाल्छ। अनि सपनामा दर्शन पाउनु भएछ क्या आमाले, ए बुढीमाउ तिमीले मेरो महिमालाई चाहिँ एउटा कुखुराको भालेसँग दाज्यौ हँ भनेपछि ती आमा तातो पानीको आमा खुरु खुरु महिमामा जुट्नु भएको थियो। त्यसैले किन मैले यो कुरा किन भनिरहेको छु भन्दा, हामीले कुनै पनि कुरासँग परमेश्वरलाई तौलिने होइन, किनकि परमेश्वरमा भरोसा र विश्वास हो, किनकि उहाँले दिन्छु भन्नुभएको छ, 100% दिनुहुन्छ, 100% दिनुहुन्छ। बस हामीले यो कुरालाई विश्वास गर्ने हो। त्यसैले किनकि आज संसारमा मैले अघि भनेको थिएँ, मैले यो कुरा जोड्न चाहेँ, किनकि लुसिफरलाई मान्नु र येशू मसीहलाई मान्नुमा केही फरकै छैन क्या। जसरी लुसिफरलाई कला गरियो नि, त्यसरी येशू मसीहलाई पनि कला गरियो, कलाबाट आर्टबाट गरिएको हो क्या। आज त्यो पिक्चरमा भएको येशू मसीह हामी होइनौँ क्या, हामी जिउँदो येशू मसीह हौँ क्या, हामी परमेश्वरका सन्तान हौँ।